पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा सुरक्षा अवस्था गम्भीर बनेपछि स्थानीय प्रशासनले आज बिहानैदेखि अनिश्चितकालीन कफ्र्यु आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले पछिल्लो सुरक्षा वस्तुस्थितिलाई मध्यनजर गर्दै बिहान 9:45 बजेदेखि लागू हुने गरी महानगरका मुख्य क्षेत्रहरूमा निषेधाज्ञा जारी गरेको हो। अर्को सूचना नभएसम्मका लागि सर्वसाधारणको आवत जावत र भेला हुन पूर्ण प्रतिबन्ध लगाइएको प्रहरीले जानकारी दिएको छ।
बीच लडेर कुनै किसिमको अप्रिय घटना घट्छ कि भन्ने नघटोस् भन्नको लागि यो छोटो समयलाई हो, त्यस लामो समयलाई होइन। यो चार किल्लाभन्दा बाहिर जुन यो हदबन्दी तोकिएको छ, यो हद एरियाभन्दा बाहिर त चुनावी गतिविधि मजाले चलिरहेको छ, शान्ति सुरक्षा काम भएकै छ। अब यहाँ पनि त्यस्तो किसिमको माहौल हामी निर्माण गर्छौँ, शान्ति सुरक्षा बन्छ भनेपछि हिजो केही समयसम्म पनि त अहिले सबै क्रियाकलाप नर्मल थियो नि, एकछिन त हो, फेरि त्यसपछि खुल्छ, सामान्यता सामान्य जीवन अब भइहाल्छ। त्यसलाई अन्यथा कुनै लिनै पर्दैन। शान्ति सुरक्षा हकमा एकदम राम्रो छ, हुन्छ। निर्वाचनप्रति केही कुनै शङ्का लिनु पर्दैन, प्रहरी सक्षम छ, शान्ति सुरक्षा दिने काम राखेको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालयले आज जिल्ला सुरक्षा समितिको बैठक बोलाएको छ। बैठकमा हिन्दू तथा मुस्लिम समुदायका अगुवाहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका प्रतिनिधिहरू तथा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहने प्रशासनको भनाइ छ।
हिजो साँझ गाडीको बाइकको पार्किङको विषयलाई लिएर व्यक्ति व्यक्ति बीच भएको कुटाकुट झगडाका कारणले गर्दा हिजो साँझ दुई समुदायबीच, हिन्दू र मुस्लिम समुदायबीच भनेर हिजो जुन ढुङ्गामुढाहरू प्रदर्शनहरू भए र त्यस सन्दर्भमा हामीले प्रहरी मार्फत र नेपाल प्रहरी र एपिएफ प्रहरी मार्फत हामीले चाहिँ त्यो भिडलाई हामीले चाहिँ हिजो बेलुका नियन्त्रण गऱ्यौँ र सबै कुराहरू माहौलहरू सबै कुरा ठिक भएको अवस्था थियो। र आज यस सन्दर्भमा हामीले यसअघि पहिले हिन्दू मुस्लिम विषयमा हामीले एउटा सामाजिक सद्भाव समिति भनेर हामीले चाहिँ जुन एउटा जिल्ला प्रशासन कार्यालयमै भएको बैठकमा सद्भाव समिति हामीले गठन गरेका थियौँ।
प्रशासनले कर्फ्यू लागू हुने क्षेत्रको चार किला समेत स्पष्ट पारेको छ। जसअनुसार पूर्वतर्फ बाइपास रोड, पश्चिमतर्फ सिर्सिया नदी, उत्तरमा गण्डक चोक र दक्षिणमा नेपाल भारत सीमा नजिकैको शंकराचार्य गेटभित्रको सम्पूर्ण भूभागमा कर्फ्यू लगाइएको छ। यो सिमानाभित्र कसैले पनि आवत जावत गर्न, कुनै पनि प्रकारको जुलुस निकाल्न, सभा सम्मेलन गर्न, बैठक बस्न वा घेराउ जस्ता गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन बमोजिम कडा कदम चालिएको हो। कर्फ्यू आदेश जारी भए पनि मानवीय संवेदनशीलता र अत्यावश्यक सेवालाई भने प्रशासनले खुकुलो बनाएको छ। एम्बुलेन्स, दमकल, सब वाहन र स्वास्थ्यकर्मीका सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न दिइनेछ। अहिले वीरगञ्जका मुख्य चोक र गल्लीहरूमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। आदेश उल्लङ्घन गर्नेलाई कानून बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएको छ।